तपाईँहरू पो हुनुहुँदो रहेछ।
हामी बमकान्छा के गर्नु भाइ, बर्खा मासको समय हो, खोलाबाट आएको रहेछ, सुकेर तरौँला भनेर बस्दा बस्दा समय गएको थाहा नै भएन, के गर्नु।
अनि बमकान्छा दाइ, बन्चरो बोकेर आएछौ त, के हो मार्ने विचार गर्यौ क्या?
त्यो कुरा पछि गरौँला, अहिले भित्र आउनुहोस् तपाईँहरू।
नमस्कार दाइ। नमस्कार दाइ।
नमस्कार। ओहो बहिनी, तिमी त खबरै बिना पो आएछौ त। कतै बाटोमा त्यस्तो अप्ठ्यारो समस्याहरू त परेन?
अँ दाइ, त्यस्तो अप्ठ्यारो केही पनि परेन। लकडाउन विभिन्न रोगको कारणले गर्दा सहर पनि तनावग्रस्त छ। स्कुल कलेज जान नपाएको पनि महिनौ भयो, अनि विरक्त लाएर गाउँ आए कि नि।
के गर्ने बहिनी, सास रहिन्जेलसम्म आश रहन्छ भन्छन्। आधा जिन्दगी त्यतिकै बित्यो, अब आधा जिन्दगी पनि छ कि छैन जस्तो लाग्छ। बेलुका राम्रै सुतेको मान्छे बिहान उठेन अरे भन्ने मात्र हल्ला सुनिन्छ।
त्यही भएर तपाईँलाई बेलैमा भाउजू ल्याइहाल्नुहोस् भनेको।
तिम्रो ठाउँमा तिम्रो कुरा पनि ठिकै हो बहिनी, तर हामी जस्तो गरिब परिवारमा जन्मेको छोराछोरीले विवाह गरेर भन्दा पनि नगरेरै जीवन चलाउन सजिलो हुन्छ। खान लाउनै धौधौ, विवाह गरेपछि बच्चा बच्ची जन्मिन्छ, बच्चा बच्ची जन्मिएपछि राम्रो खाने लाउने शिक्षा दीक्षाको व्यवस्था गर्नुपर्छ। बच्चा बच्चीले चाहेको अनुसार पुर्याउन सकिएन भने असङ्ख्य पीडा हुन्छ। पीडा पीडामा साउसँग ऋण माग्न पुगिन्छ, पछि साउको ऋण तिर्नलाई काम पाइँदैन। हाम्रो देशको स्थिति यस्तो छ। अन्त्यमा यति राम्रो प्रेमिल जोडी छुटिएर परदेश जानुपर्छ। परदेशमा पनि भनेको जस्तो काम नपाइएला, दलालले फसौला। ल परदेश त सकुशल पुगिएला, तर बा फर्किने बेलामा बाकसमा पो फर्किनुपर्छ कि? त्यसैले यो जुनीमा म बिहे गर्दिनँ बहिनी।
मेरो दाइलाई भनेकी त हजुरको कानमा बतास लाग्ने होइन। दाइ जहिले पनि यस्तै भन्नुहुन्छ। ल म त कपडा फेर्ने हिँडेँ। आऊ साथी।
गरिब भएर जन्मनु पाप होइन, गरिब भएर मर्न चाहिँ पाप हो भनेको सुनेको थिएँ। अब पैसा चाहिँ पो कसरी कमाउने होला हौ? हे भगवान।
कति हो भाइ लुडो खेलिरहेको?
चुप लाग्नु न दाइ, यहाँ जित्न आँटिसकेँ के मैले।
होइन हौ दाजुभाइ हो, के हो आज त गफ गरेर बसिरहेको छ, साइलिक भोटतिर जाने होइन भने?
कसैले सुनको हात्ती दिन्छ तिमीलाई 100 रुपियाँ निकाल भन्दा नि मसँग त्यो पनि छैन।
ल ल जाउँ, आजको बिल साइलिकमा म तिर्छु।
जाम न त जाम, यसको तर्फबाट कहिलेकाहीँ हामी पनि खाइदिउँ।
आज घाम कहाँबाट झुल्केछ, मैले त बिहान हेर्नै बिर्सेछ।
हेर न दाजुभाइहरूले बिल्ला गरेको, तिमीहरूको नाइटोले आकाश देख्ने गरेर खुवाइदिन्छु। ल जाउँ।
सुन्न सुनिता, सहरको सब्जी भन्दा त गाउँको सब्जी टेस्टी पनि छ अनि फरक पनि छ है।
फरक त भइहाल्छ नि, सहरको कहाँ बिसाती, गाउँको अर्गान।
ल बहिनीहरू तरकारी केलाउँदै गर, म त्यहाँ मासतिर मुखियाकोमा काम सघाएर आउँछु।
हस् दाइ, छिट्टै आउनु है, हामी खाना बनाएर राखिरहन्छौँ।
ल ल।
फर्केर आउँदा मलाई एउटा कुरा ल्याइदिनु ल।
के कुरा हो भन त?
ल्याउने भए मात्रै भन्छु।
ल भन न, सक्ने कुरा रहेछ भने म ल्याइदिइहाल्छु नि।
भाउजू।
थ्याट बहिनी, तिमी पनि जिस्केको जिस्के मात्रै, मेरो बहिनीको जिस्कने बानी कहिले पनि गएन। ल म लागेँ।
होइन को हो ढुङ्गा हान्ने? मान्छे देख्दैन क्या? होइन मान्छे देख्दैन क्या हो? भनेको सुन्दैन? मध्याह्न 12 पनि बजेर छ, फेरि यो च्यान घाटै हो।
पङ्खी घोडा जस्तो टाढै पुग्नु छ क्या हो?
त्यस्तो केही पनि होइन माबाजी, गाउँमा सुरक्षाका लागि भोलिन्टियर काम गर्नु पर्यो भनेर अभ्यास गर्दै गरेको नि।
खिजीको पनि घैँटोमा घाम लागेछ। पहिले त यो मान्छे यस्तो थिएन, कहाँबाट बुद्धि पलाएछ जामा लाउनेको। ओहो, यो त खुसीको कुरा हो नि। समाजमा भएका समस्याहरूलाई समाधान गर्न खोज्नु युवाहरूको एउटा जिम्मेवारिता पनि हो।
हो नि माबाजी, मलाई अलिक हतार छ, म लागेँ ल।
ल ल दुखीजी।
आएको छैन तेरो, राम्रोसँग हेरेर हिँड्न सक्दैनस्?
सरी सरी सरी,
के को सरी? गर्ने बेला मन परी भन्ने बेला सरी।
त्यसो नभन्नुहोस् हजुर, म जन्मजात नै आँखा देख्दिनँ, यो नै मेरो अभिशाप हो। मेरो लौरो कता छ?
सरी हजुरलाई मैले चिन्न सकिनँ, उठ्नुहोस् मेरो हात समाउनुहोस्।
यसलाई के थाहा मैले आँखा देख्छु भनेर। केटी फसी, नराम्रोसँगले फसी।
हजुरको घर कहाँ हो? म पुर्याइदिन्छु।
त्यहीँ पर तामाङ गाउँमा हो।
हिँड्नुहोस्, म पुर्याइदिन्छु घरमा।
आहा, यो केटीसँग जीवनभरि यसरी नै अँगालो हालेर हिँड्नु पाए त वास्तविक जीवन के हो भन्ने कुरा बुझिन्थ्यो होला।
होइन दुखी दाइ, के छ, कता पुगेर? आज यो दुखी दाइ किन नबोली गए? सधैँ बाटोमा भेट्दा त हाइहेलो गर्थे। ए एउटा केटी पाएछ, साथीभाइ चिन्नै छोडेछ। जस केटी चाहिँ च्वाक्कै हो।
धाराको पानी कान्छी नानी कम्मरमा बोकेको। वाउ, कस्तो राम्रो केटी यार।
हेलो दाइ, के हो लाइफमा कहिले पनि केटी देखाएको छैन क्या हो? के लाटोले पापा हेर्छ हेरा त्यो?
केटी त देखाएको थियो मेम साहब, तर हजुर जस्तो क्युट केटी आजसम्म देखाएको थिएन। एकपटक तिम्रो रातो गालामा चप्प मै खान पाए स्वर्गमा पुगेको जस्तो महसुस हुन्थ्यो मलाई।
के रे, के भनिस् रे?
ए मुरली, यस्ती राम्री बहिनीलाई तैँले के भनिस्?
मैले त केही भनेको छैन गुरु, एकचोटि गालामा मै खान देऊ भनेको आगो भएर आयो त।
यस्तो राम्रो कलिलो हातले माया गर्नु छोडेर कहाँ थप्पड हान्न लागेको सोल्टिनी?
गुरु मलाई उठाउनु न, कहाँ लाटाले पापा चाहिँ हेरिरहेको? तपाईँ आएर मात्र हो गुरु, नत्र मैले त्यो केटीको गालामा चप्प मै खाइसकेको हुन्थेँ।
मै चाहिँ होइन मुरली, त्यो केटीको हातबाट तैँले दही चाहिँ खान्थ्यौ।
ए बमकान्छे भाइ, अहिलेसम्म 4 गिलास खाइसक्यो, अहिलेसम्म के पनि भएको छैन।
ए साइली, कति रक्सीमा पानी मात्र हालेर दिन्छौ, कहिलेकाहीँ त तिम्रो माया नै हालेर देऊ न।
कतिचोटि भन्ने बम कान्छ तिमीलाई, यो मेरो कलिलो जोबन तिम्रो लागि त हो नि।
अरू सबै कुरा गर साइली, तर बिहे गर्ने कुरा कहिले पनि नगर। हामी केटाहरू बिहे नगर्दाखेरि बाघ हो बाघ, बिहे गरेपछि स्याल।
ठिक भनिस् भाइ तिमीले, बे नगर्थे तेरो दाइ राजा थियो राजा। जुन दिन तेरो भाउजू भित्राइदियो त्यही दिन बजाइदियो मेरो बेन बाजा।
बिहे गरौँ भन्दा मान्दैनौ, यस्तो नामसँग के कुरा गर्नु?